शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ सर्वभ्यो नमः। ताली। हजुर, ल्याउ बाबु, ल्याउ। मेयर साहबले पुरा मेयर साहब हजुरका लागि माला। यो तिन दुईजनालाई लगाइदिउँ माथि। सुरु गरौँ, स्टार्ट। पहिला सबैभन्दा पहिले जलनेति, अलिक चाँडै गरौँ, फास्ट एकदम, आँधी तुफान। स्टार्ट। यसरी यो करुवा हुन्छ, यो करुवा एउटा हजुर यसका यसरी गरिन्छ। हजुर चाँडै सुरु गर्नु। यसरी गरिन्छ, एक नाकबाट यसरी पानी हालेर अर्को नाकबाट यसरी पानी निस्किन्छ। यसका लागि पिनास भएका मान्छेदेखि लिएर विभिन्न किसिमका नाकमा विभिन्न पार्टिकलहरू जमेका मान्छेहरूका लागि यो असाध्यै राम्रो उपचार हुन्छ। प्रत्येक दिन पनि गर्न सकिन्छ, 7-7 दिनमा पनि गर्न सकिन्छ। यसरी यो जलनेति गर्दा पिनास भएका मान्छे, मस्तिष्क टाउको दुख्ने मान्छेहरू, अग्र टाउको भाग दुख्ने मान्छेहरूका लागि यो निकै प्रभावकारी हुने गर्छ। यो मात्र प्रदर्शनका लागि हो, त्यसैले यति मात्र गर्छौँ। धन्यवाद। यति गरिसकेपछि त्यसपछि यसलाई हजुर हाँपिन थाल्नु गरौँ सबजना। यसरी फालिन्छ सर, यो पुरा भित्रैबाट यसलाई यसरी निकालिन्छ। यसरी निकालिसकेपछि त्यसपछि यसलाई करिब 5 यो सूत्रमा यसरी अलिकति चिल्लो लगाएर यसलाई नाकमा यसरी हालिन्छ। एउटा नाकमा हालिन्छ, एउटा नाक हालिहाल्यो, हजुर, एउटा नाकमा हालेर अनि त्यसपछि यो सरररररररर भित्र जान्छ। भित्र गएर अनि त्यसपछि यसरी दुईटा औँलालाई मिलाएर यसरी मुखमा यसरी हाल्छौँ। एकछिनपछि यसरी अझ नाकमै पस्दैछ। अब यसरी मुखमा यसरी औँला हालेर यसरी निकालिन्छ। यसरी यसरी निस्किहालोस् चाँडै, के भयो नभए धक्का लगाऊ। अब हाल, अब हाल, अब निस्किहाल्छ। अझ हाल, अझ खोज, अब हाल, आयो आयो आयो। अब यसरी चलाइन्छ। अब यसरी चलाउँदा नाकमा भएका जति पनि विकारहरू छन्, मासु बढेको, विभिन्न हड्डी बढेको, हड्डी टेढो भएको, ती सब समस्याको यसले समाधान गर्छ। यति मात्र कहाँ हो, अब अर्को नाकबाट हालिन्छ। अर्को नाकबाट यसरी सरर हालेर त्यसपछि फेरि दुईटा औँला यसरी लगाइन्छ। अहिले त अब चाँडै भइहाल्छ, हेर्नुहोस् आइहाल्यो। सरर यसरी गरेर यसलाई मुखबाट निकालिन्छ, यसरी मुखबाट निकालिदिन्छ। अब पुरा नाक साफ भइहाल्यो। अब यसपछि एउटा दण्ड हुन्छ, रबरको दण्ड हुन्छ, त्यसलाई राखिन्छ प्याक गरेर। अब अर्को एउटा रबरको, त्यसमा पानी पिइन्छ। हजुर पानी दिन्छ। हजुर खाउँ, एकहरू कति खुवाउँ भन्नु, तपाईँ जति भन्नु, 10 गिलास भन्न छौ, 10 गिलास खुवाउँ, 3 त खुवाउँछु, 3 गिलास, 3 गिलास पानी खाइदिनु भयो, भयो त्यति खाउँ। अब हालौँ त्यो पाइपलाई मुखमा, एकहरू खाने, एकहरू खाने।
भिडियो फोटो।
अब उहाँ त जुठो लागिहाल्यो, नत्र उहाँ पनि खानुहुन्थ्यो। ल अब त्यो त्यो पाइपलाई अब अलिकति तेल लगाइन्छ, त्यसमा पनि।